चाहिँ यो सुखी नेपाली अभियानको संयोजक र आज हामीले चाहिँ हिजो जुन चाहिँ सरकारको तर्फबाट चाहिँ जुन कुलमान घिसिङलाई चाहिँ स्पष्टीकरण सोधिएको छ, 24 घन्टा स्पष्टीकरण, र यो हटाउने नियतका साथ सोधिएको स्पष्टीकरण भएको कारणले गर्दाखेरि हामीले देशलाई माया गर्ने व्यक्ति, देशलाई चाहिएको व्यक्ति हटाउनु हुँदैन।
बाध्य तपाईँको वासस्थान कहाँ हुन्छ म भन्न सक्दिनँ। मैले हातमा लिँदा लिँदै यो टुक्की जलेको छ। हो, आजको यो देश स्त्री भएको छ, उज्यालो देश थियो। हेर्नुहोस् त, आज यति अँध्यारो अन्धकारमा झम्किँदैछ, हामीलाई डर लाग्दैन कहिलेकाहीँ। उज्यालो उज्यालोमा बसेको यो देश कति सुन्दर शान्त विशाल देश, आज संसारभरि उत्कृष्ट छविको रूपमा परिचय पाएको देश आज हेर्नुहोस् त, एउटा नजिकैको छिमेकीको एउटा सदस्यको जातकले के भन्न सक्छ?
कुलमानले लोड सेडिङ मात्र हटाएको होइन, यो जुन यो हामीले बोकेको यो टुकी छ, यो टुकी युगको लागि मात्र हटाएको होइन कि कुलमानले अरबौँ अरबको चाहिँ बिजुली भारतमा बेचिसकेका छ।
त्यो देशको बजेट गर्दा मैले तिमीहरूलाई खाना खुवाउने बजेट छैन। त्यो हिम्मत कहाँबाट आयो? राम्रो असल प्रशासक भएको भए, राम्रो असल प्रधानमन्त्री भइदिएको भए, नेतृत्व भइदिएको भए, एउटा परेशको प्रशासकले, एउटा परेशको प्रधानमन्त्री हाम्रो देशको अस्तित्वमाथि यस्तो किसिमको हस्तक्षेप गर्न सक्थ्यो, आवाज गर्न सक्थ्यो, अहम थियो।
त्यस्तै उहाँले चाहिँ बङ्गलादेशसँग पनि सम्झौता गरिसक्नु भएको छ। यस्तो व्यक्ति जसले चाहिँ लोड सेडिङ मात्रै नहटाएर देशबाट चाहिँ बिजुली शुद्ध निर्यात गर्ने व्यक्तिलाई हटाउन खोजेको चाहिँ विरुद्धमा आज हामी यहाँ सडकमा उपस्थित भएका छौँ। यो स्पष्टीकरण सोधेर हटायो भनेदेखि चाहिँ के हुन्छ भन्ने कुरो त पछिको कुरो भयो, तर स्पष्टीकरण सोधेर उहाँलाई जुन ह्यारेसमेन्ट गर्न खोजिएको छ, काम गर्ने वातावरणबाट चाहिँ एउटा काम गर्ने व्यक्ति, एउटा देशलाई माया गर्ने व्यक्ति, देशलाई चाहिने व्यक्ति, देशको एउटा आधारशिला व्यक्तिलाई चाहिँ जुन हटाउन खोजिएको छ, त्यसको विरुद्धमा आज हामी उपस्थित भएका छौँ।
यस कारणले आज हामी माइतीघरमा भन्न आएका छौँ, केपी ओलीज्यू, तपाईँहरू आफ्नो होला, तपाईँका गरिब जनता कार्यकर्ताहरू तपाईँको श्रीमतीले के भन्दैमा तपाईँ आम नागरिकले तपाईँलाई के भन्नुहुन्छ? उहाँ केपी ओली आइरहनु भनेको छ, त्यो युग गइसकेको छ।
र यो उपस्थितिले के जनाउँछ भन्दाखेरि हामी मात्रै होइन, यो सारा नेपालीको एउटै इच्छा छ कि कुलमानलाई अहिले टटकालै हटाउनु पर्ने अवस्था अथवा कुलमानलाई चाहिँ यो विद्युत प्राधिकरणबाट हटाउनु पर्ने कुनै आवश्यकता छैन।
त्यो युग अब हिजो पनि तपाईँको इतिहासको सन्दर्भमा देशको कहिले पनि देखेको छुइनँ। एउटा मान्छेको जन्मदिनमा कुशासनको सिपाहीको घरमा गरिब छ हाम्रो नेपाली संस्कारमा यस्तो व्यक्ति बनिरहेको छ जसको जन्मदिनमा कुशासनको सिपाहीको होइन, सुख शान्तिको होइन, देशको गर्नु भएको मृत्युको कामना बोकेका छन्।
किन भनेदेखि राम्रो काम गरिरहेको छ, देशको निम्ति काम गरिरहेको छ, प्रफिट गरिरहेको छ, यो प्राधिकरणबाट देशको निम्ति प्रफिट गरिरहेको छ। यस्तो व्यक्तिलाई किन हटाउनु? अहिले त उहाँको समय पनि असारसम्म मात्रै हो। असारसम्म के गर्ने, पछि के गर्ने भन्ने विषय असारको विषय रहला, तर अहिले 4 महिना अगाडि, 3 महिना अगाडि नै हटाउनु पर्ने कारण के हो त भन्ने कुरो जनताले बुझ्न सकेका छैन है।
किन मृत्यु पर्दैन, फाँसिनु पर्दैन। तपाईँको मृत्युको कामना गरिरहँदा पनि तपाईँ कसै दिन प्रधानमन्त्रीको लडाइँ गर्नुहुन्छ।
जनता लालायक छन् यो कुरा बुझ्नलाई, किन हटाउनु खोजेको छ भन्ने कुरो।
केपी ओलीमाथि मात्र होइन, आज यो प्रश्न एउटा मन्त्री भनिएका विपद भत्ताबाट र सञ्चालनमा रहेको विपद भत्ताहरू, विपद भत्ताहरू तपाईँले कारोबार छोडिदिएपछि आवाजहरू सरकारभित्र थियो।
त्यसो भएको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो चाहिँ के धारणा छ भन्दाखेरि 1800 भन्दा बढी व्यक्तिहरू अहिले दैनिक रूपमा बाहिर गइरहेको छ, देश खाली हुने अवस्थामा छ। तर कुलमान जतिको व्यक्ति जसले चाहिँ काम गर्न खोजेर यहीँ देशमा चाहिँ रोजगारी सिर्जना गर्न सक्ने वातावरण क्रिएट गर्न सक्ने व्यक्ति चाहिँ हटायो भने के हुन्छ?
आज यसै गरी तपाईँ केही माफियाहरू नेत्रको हिसाबमा परेर तपाईँमा परेको थिए।
देश झन् अन्धकारमा जाँदैन। त्यसो भएको कारणले आज हामी यो टुक्की लिएर यो युगमा हाम्रो नेपाली जनतालाई चाहिँ नल्याउन्, फेरि टुक्की नै बाल्नुपर्ने युगमा नल्याउन् भन्ने आशयका साथ आज हामी आएका छौँ।
पूर्व सचिव अर्जुन कार्की, पूर्व सचिव अर्जुन कार्की भन्ने व्यक्तिलाई विद्युत प्राधिकरणको कुलमान घिसिङलाई संसद नै तरिन भएको एउटा व्यक्तिलाई 5 5 परियोजनाको हक पाएर यस्तो पैसा भएको छ, यस्तो नेपाल बनेको छ।
यो हामी तपाईँ सबैलाई थाहा छ, कुलमान आउनुभन्दा पहिला चाहिँ हामी यही युगमा थियौँ, यही टुक्की युगमा थियौँ, मैनबत्तीको युगमा छौँ। अहिले हामी यहाँ करिब करिब हामीसँग चाहिँ 400वटा मैनबत्ती छ, यो सानो सानो मैनबत्ती, यो मैनबत्ती पनि वितरण गरेर लागेको छौँ हामीले।
अहिले धेरै उहाँ पनि जान्छ।
यो टुक्की त हामीले बाल्यौँ बाल्यौँ, मैनबत्ती पनि वितरण गर्न किन लागेको त भन्दाखेरि कुलमान हटाइसके पश्चात कथम कदाचित यो देश फेरि अन्धकारमै गयो भने यसको जिम्मेवार को हुन्छ?
हामीले पनि माइतीघर बेलामा आन्दोलन देखिरहेका छौँ। अब त बोल्न पनि साथीहरूले बेलामा सामाजिक सञ्जालमा बोल्यो भने संसारमा छन्, डराउँछन् पत्रकारले संसारमा बोलौँ भनेर भन्नुहुन्छ।
जान सक्छ नि। एउटा व्यक्तिको एउटा म्यानेजमेन्टको कारणले गर्दाखेरि, एउटा व्यक्तिको चाहिँ एउटा चाहिँ व्यवस्थापनको कारणले गर्दाखेरि यो युग हटेको, उहाँ आफैको म्यानेजमेन्टको कारणले गर्दाखेरि।
जब त सामाजिक सञ्जालमा बोल्न पनि डर लाग्छ अहिले। कतिखेर तपाईँले सामाजिक सञ्जालको स्ट्याटसकै आधारमा तपाईँको हात र हस्त काट्नेछ, यो पनि थाहा छैन।
अर्को व्यक्ति को आउँछ, को आउँछ, कस्तो व्यक्ति आउँछ, के ठेगान नि, उसले म्यानेजमेन्ट गर्न सकेन भने के हुन्छ त?
सामाजिक सञ्जाल दिमागको होस् कि आफ्नै मान्छेलाई
ल फेरि यही टुक्की युगमा जाने हामी, यही अन्धकार युगमा जाने हामी।
या एउटा मान्छे जो मान्छेले बेलुन बेच्छ, बेलुन बेचेको मान्छेले आज यहाँ हस्त लगाइन्छ।
उहाँलाई हटाउनु पर्ने आशय के त? ल सरकारको आशय के हो? यही टुक्की युगमा लगेर फेरि त्यही ब्याट्रीको व्यापार गराउने, सोलरको व्यापार गराउने खोज्या हो कि अथवा विदेशी एजेन्ट भएर काम गर्न खोज्या हो कि सरकार? त्यो आशयका साथ त्यस्तो नगरोस्, खबरदारी भनेर हामी आएको।
व्यक्तिलाई आज।
हस्, thank you.